अब त्यो नोटिस आउँछ, नोटिस आउँछ त्यो
अनि थियो।
यो बेसिकको डेमो हो गुरु,
जहिले भए पनि। हजुर,
बेसिकको डेमो हो।
यो बेसिकको डेमो हो, झुकिनै पर्दैन है यो।
अनि यो एडभान्सको
गुरु
ए त्यो
ज्योतिष एडभान्स।
मलाई थाहा हुँदैन ईश्वरजी, तपाईँले जसलाई पैसा तिर्नुभयो, जोसँग मेसेज गर्नुभयो उहाँलाई सोध्ने है, त्यस्तो कुराहरू मलाई थाहा हुँदैन।
हस् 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 गुरु, हस्, धन्यवाद।
ल
गुरु म पनि लिप्लेँ।
हुन्छ हुन्छ, तपाईँ हामी अब हाम्रै ग्रुपमा अब सायद 3 दिन त हुँदैन होला यहाँ कुरा बुझ्दाखेरि, अब आइतबार है, आइतबार हामी घन्टा पढ्छौँ है, त्यही भनिदिनु होला साथीहरूलाई यसो।
होस्, हुन्छ, होस् गुरु, हस्, thank you.
ल ल ल अब हामी पहिलो दिन सबैजना भिडियो अन गरेर बस्छौँ है। यसो के हुन्छ भन्दा ज्योतिष पढ्दा चाहिँ यो अरू विषय म्याथ पढे जस्तो साइन्स पढे जस्तो अलिक होइन है। यहाँनिर चाहिँ भिडियो अन गर्नु भने के हुन्छ, ए मान्छेले हेरिरहँदैछन् भनेर अलिकति कन्सन्ट्रेसन भए पनि जान्छ है, नत्र भने गफ भइरहेछ म सुनिरहन्छु के भयो र भन्ने फिल आउँछ क्या। त्यही भएर चाहिँ भिडियो अन गर्नु भने अलिकति एटेन्टिभ चाहिँ भइन्छ है, त्यसलाई पोजिटिभली लिनु होला तपाईँहरूले। अनि त्यसपछि अब आज डेमो है, आज परिचय गर्दै गरौँ, साथीहरू आउँदै हुनुहुन्छ होला है। कसैलाई केही भन्न मन लागेको छ? केही यसो केही कोही हुनुहुन्छ? लीलाधरजी ल हात उठाउनु भएको छ, मैले उहाँहरूलाई नै सोधेँ। ल खतरा नाम रहेछ है, जन्मजय जोशी। जन्मजयजी तपाईँ पनि पश्चिमको जोशी हो? खोइ त बोल्नु है त, बोल्नु भएन। इन्द्रजी भन्नु त, अनम्युट गरेर बोल्नु होला।
हजुर नमस्कार गुरुदेव।
हजुर नमस्कार।
म पनि आधार ज्योतिषमा यसो जोडिन चाहेको हुँ,
हजुर
जानकारी राम्रो होस् भन्ने उद्देश्यले। अब यसको हाम्रो चाहिँ नि यो क्लासहरू धेरै नै रहेछन् जस्तो लागेको छ मलाई। यहाँ विविध सुन्दाखेरि कसो कसो हो जस्तो जोडियौँ भने होइन, टाइम टेबल कसो हुने हो, कसो कसो हो, बिचमा हामीले
हजुर। ए त्यो त ल म सरसर्ती भनिदिन्छु ल। के हुन्छ भन्दा हाम्रो चाहिँ 7 बजेदेखि 10 बजेसम्म क्लास हुन्छ है।
7।
एउटा 1 घन्टा ज्योतिषको हुन्छ, 1 घन्टा कर्मकाण्ड हुन्छ, 1 घन्टा तपाईँको संस्कृतको हुन्छ।
हजुर
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार। अनि त्यसरी हुन्छ। अनि त्यसपछि अब तपाईँहरूलाई जे जे पढ्नु मन लागेको छ त्यो अनुसार तपाईँहरूले जोइन गर्दाखेरि हुन्छ।
हजुर।
अब एकैचोटि तिनटै जोइन गर्ने हो भने केही डिस्काउन्टहरू होला है, केही होला, अब त्यो मलाई खासै थाहा हुँदैन। त्यो चाहिँ उहाँहरूले के गर्नुभएको छ, उहाँहरूको सिस्टम अनुसार के छ स्किमहरू है, त्यो छ। अनि त्यसपछि अब एडभान्स पनि भइरहेछ, एडभान्सको टाइमिङ चाहिँ मलाई थाहा छैन कति बजीदेखि भइरहेछ भनेर है। अब बेसिकै पढ्नु भएको छैन भने त अहिले एडभान्स पढ्नलाई केही हतार भएन है, सुरुमा बेसिक पढेर अनि एडभान्स पढ्दा हुन्छ।
बेसिक राम्रो गरेर अनि एडभान्सतिर जाम्ला भन्ने सोचले है।
बेसिक राम्रो गरेर अनि बल्ल है, नत्र तिरिमिरी भइन्छ,
राम्रो नभए यो अधुरो हुन्छ होइन गुरु।
गाह्रो होइन, धेरै गाह्रो हुन्छ है।
तर बेसिकमा राम्रोसँग क्लियर नभएसम्म एडभान्समा जोइन हुँदा अप्ठ्यारो होला भन्ने मानसिकताले सामान्य पात्रा हेर्नु, सामान्य यताउता हल्का हल्का फुल्का त जानिएछ, तर गहिराइ जाने
हो हो त्यही नै हो। ए जान्नु भएको छ? ए ल ठिक छ ठिक छ, धन्यवाद।
त्यसो भएको हुँदा। अनि यसमा चाहिँ जस्तो क्लास बिचमा छुट्यो, पिडिएफ इत्यादि पठाउने गर्ने हुन्छ कि हुँदैन, कसो हुन्छ?
ए हुन्छ हुन्छ, ती सबै कुराहरू हुन्छ, भिडियोहरू आउँछ।
मैले अगाडि अघिल्लो पटक एकचोटि संस्कृत भाषाको चाहिँ नि अध्ययन सम्बन्धी सिकेको थिएँ मैले होइन, त्यो बेला समस्याहरू चाहिँ आएको थियो, कहिले पिडिएफ नपठाइदिएँ कहिले के, तर गुरुले चाहिँ निर्मल गुरुले निकै मेहनत गर्न चाहिँ गर्नुभएको हो, तैपनि त्यहाँ समस्या आइरहेको थियो।
हजुर हजुर।
यहाँ कस्तो छ ज्योतिषमा फेरि धेरै सङ्ख्या भएर झन् अप्ठ्यारो पो छ कि भन्ने मेरो जिज्ञासा हो।
ए होइन होइन, त्यस्तो केही हुँदैन। निर्मलजी त होइन, निरज गुरु होला है, नाम अलिकति मिस्टेक गर्नुभयो जस्तो हो।
होइन होइन, मैले अघिल्लो अर्को ग्रुपमा पढाएको थिएँ।
बुझेँ मैले, निर्मल नाम गरेको कुनै पनि सर हुनुहुन्न क्या, निरज हो क्या उहाँको नाम।
गुरु मेल पनि माग्नु भएको थियो, मेल कुन प्रयोजनको लागि हामीलाई माग्या हो कि उता एडभान्स वालाको कुनको मेल पनि मागेको थियो गुरुमा।
ए त्यो अब त्यो चाहिँ थाहा भएन है, त्यो मैले गरेको काम होइन है, मलाई त्यो थाहा भएन मेल किन माग्नुभयो, सायद भिडियोहरू पठाउन हो कि त्यो चाहिँ।
हजुर हो, भिडियोको लागि भनेको थियो।
ए त्यसकै लागि होला त्यो गुगल।
हजुर हजुर, दर्शन नमस्कार सबैजनालाई।
हजुर नमस्कार विजयजी, भन्नु त केही छ भन्नु?
हजुर हजुर, पक्कै पनि सबैजनालाई दर्शन नमस्कार। म विजय पौडेल चितवनबाट हो।
ए हजुर,
आधारभूत ज्योतिष शिक्षा चाहिँ यसो ज्ञान लिउँ भनेर उपस्थित भएको छु म पनि।
केही छ अनुभव तपाईँको ज्योतिषमा?
छैन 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 गुरुदेव, छैन, केही पनि छैन।
जिरो?
साँच्चै सबै नयाँ, एकदम ओरिजिनल नयाँ।
एक्साइटेड? राशिको नाम थाहा छ?
राशिको नाम थाहा छ,
ग्रहहरू थाहा छन्?
ग्रहहरू कण्ठ छैन, थाहा छन्।
थाहा छन् है। भनेपछि हामी पुरै ओरिजिनल भएनौँ है, हामीलाई केही न भनेपछि हामी
हजुर, अब त्यो त एकदम सामान्य व्यक्तिलाई पनि थाहा हुने कुरा भयो नि त्यो त।
है।
कण्ठ छैन नि त, फेरि हामीले कण्ठ गरेको छैन नि त।
ठिक छ, ठिक छ, कण्ठ हुन्छ है।
हजुर हजुर
अनि के तपाईँको भनेपछि ब्याकग्राउन्ड छैन है नि त? ब्याकग्राउन्ड छैन, ल ठिक छ, हुन्छ ल।
हजुर,
अरू केही छ भन्नुपर्ने?
छैन सर, छैन। अगाडि बढाउन आजको कक्षाको लागि त्यस्तो केही पनि छैन।
जस्तै केही अनुभवहरू छैन है? ल हुन्छ। आज चाहिँ अब पहिलो साथीहरू आउने क्रम जारी रहन्छ भनेर मैले ठ्याक्कै सुरु गरेँ।
गुरु नमस्कार।
हजुर नमस्कार दिपजी, भिडियो अन गरेर हेरौँ त।
नेपाल अहिले यहाँ कपडा सेन्डो मात्रै लाग्छ, त्यही भएर
ए केही फरक पर्दैन है।
नेपालगञ्जमा धेरै गर्मी छ गुरु, अब यहाँ हजुर छैन काठमाडौँ जस्तो।
हुन्छ हस् ल भन्नु त।
अनि पात्रो किन्न पर्छ कि पर्दैन, के छ पात्रो हेर्ने तरिका पनि सिक्ने होला होइन, त्यही भएर पात्रो छैन क्यालेन्डरमा के छ। हजुर
पात्र भनेको गाइड बुक हो, पर्छ नि, पात्रो त परिहाल्छ।
त्यही त, त्यही भएर त्यसो भए भोलि किन्नु पर्ला, आज किने हो।
तपाईँ क्लासमा बस्दाखेरि अनिवार्य रूपमा पात्रो हुनु पर्यो, एउटा पेन हुनु पर्यो, एउटा कपी हुनु पर्यो है, अनिवार्य रूपमा।
र कपी छ, पेन र कपी छ, पात्रो किने होइन, त्यसो भए भोलि त्यही सोधौँ न भनेर।
त्यो चाहिँ बस्नुपर्छ है, लिएर बस्नुपर्छ, अलिक डेडिकेटेड हुनुपर्छ है।
हुन्छ,
यो
एकदम एकदम यो राम्रोसँग भयो भने पछि अरू साथीलाई जोइन गरेर एडभान्स पनि लिउँला गुरु भनेर विचार छ।
ज्योतिषमा ज्योतिष चाहिँ के हो भन्दा you do not choose astrology, astrology chooses you हो क्या, भन्नुभयो हामी।
गुरु
ए यस यस
हजुर
पात्रो कुन लिने?
पात्रो सूर्य पञ्चाङ्ग,
सूर्य पञ्चाङ्ग।
सूर्य पञ्चाङ्ग लिने, त्यो छैन भने जुन लिँदा पनि हुन्छ है, त्यस्तो कम्पलसरी छैन। तर सूर्य पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग र हिमाल पञ्चाङ्ग है, तिनवटा मैले रेकमेन्ड गर्ने, किनकि यो मैले युज गरेको छु, अरू चाहिँ मैले युज गरेको छुइनँ। अब के कसो छ मलाई त्यति थाहा भएन है, तर अलिक आज
हजुर, त्यही पञ्चाङ्गमा यस्तो फरक फरक समय दिया हुन्छ नि, त्यही भएर सोधेको।
गुरु फेरि भन्नु त सूर्य पञ्चाङ्ग।
सूर्य पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग र तपाईँको हिमाल पञ्चाङ्ग, तिनटामा जुन लिए पनि हुन्छ है। ठिक छ ल।
मैले चाहिँ त्यो अहिलेसम्म सुरुदेखि अहिलेसम्म जति हेरेको छु हिमाल पञ्चाङ्ग नै हेर्ने गरेको छु र हिमाल पञ्चाङ्ग नै छ मेरो साथमा चाहिँ।
ए ठिक छ, ठिक छ। हिमाल राम्रो छ है, हिमाल कम्पेरिटिभली राम्रो हो,
हजुर।
त्यो भयो। अरू इन्द्रजीले अघि भन्नुभयो है, इन्द्रजीले हात उठाउनु भएको रहेछ, अघि कुराकानी भयो है इन्द्रजी हाम्रो। ल
गुरु भइसक्यो। त्यसो यो तिनवटै हजुरले बताएको पञ्चाङ्ग पुस्तकहरू मसँग पनि छ।
ए ठिक छ, ठिक छ,
अब यसलाई चाहिँ के छ भने अलिक क्लियरली बुझ्नुको उद्देश्य हो मेरो पनि।
हजुर
पक्कै पनि गुरुले बुझाउने कोसिस गर्नुहुनेछ भन्ने अपेक्षा छ। यहाँ कसो भयो भने अलिक डेमो क्लासहरूमा धेरै राम्रो कुरा गर्ने, पछि चाहिँ सोद्धा अलिक गाह्रो मान्ने गर्ने पनि पाइयो गुरु।
ठिक छ, ठिक।
हजुरलाई मैले त्यो इङ्गित गर्नु खोजेको होइन, जिज्ञासाको रूपमा हो नि, त्यस्तो चाहिँ त हुँदैन होला नि हाम्रोमा।
ए होइन बुझ्यो, यही हाम्रै
म एक दुईचोटि यस्तो क्लास लिइराखेको मान्छे हो,
हजुर।
थोरै अनुभवहरू पनि भयो लाइनमा। कहिलेकाहीँ लाइन कट हुन्छ कि, जस्तो यहाँ लाइन गइदियो अनि हामीलाई समस्या पर्छ, पछि यसो पाउन पिडिएफ भन्दा पनि नपाइने ती समस्याहरू।
ए होइन, पिडिएफ त के हुन्छ भन्दा जस्तै मेरो के छ भन्दा मेरो सिस्टम चाहिँ है, जस्तै एउटा मेरो चाहिँ डिभिजन छ है, क्लासको डिभिजन छ है, यहाँ हेर्दै हेर्दै कुरा गरौँ न है, हेर्दै कुरा गरौँ, तपाईँहरूलाई पनि सजिलो हुन्छ।
हजुर।
जस्तै अब यहाँ हाम्रो के छ भन्दा एउटा सम्झ्या परिचय भनेर छ है। अब यसमा चाहिँ हामी मेन गरी यो पञ्चाङ्ग है, तिथि, बार, नक्षत्र, योग, करण है, के हो त तिनीहरूको कन्सेप्ट के हो। जस्तै तिथि भनेर हामीलाई थाहा छ नि होइन, तिथि त सुनिरहेको कुरा हो नि त।
हजुर।
आज कुन तिथि हो भन्नु त?
नवमी दशमी छ आज, अब एकादशी लाउने।
दशमी तिथि होइन। अब दशमी तिथिको अर्थ के हो त? ल दशमी तिथि भनेको त हामीले सुनिरहेको छौँ, ठ्याक्कै दशमी नै किन भन्यो त है, अथवा दशमीको अर्थ के हो त, तिथि भनेकै के हो त यही सबै कुराहरू हामी पढ्छौँ है। तिथि भनेको के हो, नक्षत्र भनेको के हो, किन 27वटा नक्षत्र भए है, अथवा अभिजित नक्षत्र पनि छ हाम्रो 28 नक्षत्र
अभिजितलाई नक्षत्र मान्ने कि मुहूर्त मान्ने गुरु? मैले एउटा विद्वत सभामा छलफलमा यसो सोधेको थिएँ, त्यहाँ नक्षत्र भन्न इन्कार गर्नुभयो होइन?
त्यो आइहाल्छ। यस्तो त्यो आउँछ, यस्तो हो, त्यो नाम एउटै परेको हो क्या इन्द्रजी। जस्तै अभिजित नक्षत्र पनि हो तपाईँको, जस्तै भद्रा छ नि, भद्रा सुन्नुभएको छ तपाईँले, मलाई नलेज छ भन्नुभयो।
हजुर।
भद्रा भनेको एउटा करण पनि हो, भद्रा भनेको तिथि पनि हो, थाहा छ नि त तपाईँलाई होइन त? अब भद्रालाई तिथि लिँदा तपाईँ गल्ती हुनुभयो कि करण लिँदा गल्ती हुनुभयो कि दुइटै लिँदा ठिक हो?
त्यही त नि, मुहूर्तको त्यसलाई मुहूर्त मान्ने भन्ने निष्कर्ष दिएँ त मलाई अभिजितलाई।
हो हो हो, सुन्नु नि त, कुरा चाहिँ मैले उता रिलेट गरेको, अभिजित नक्षत्र पनि हो, अभिजित मुहुर्त पनि हुन्छ क्या, बुझ्नु? त्यो कुन हो भनेर त्यो क्वेसनै मैले चाहिँ यसरी एउटै कुराको दुईटा नाम हुनसक्छ, त्यही भएर त्यो कुन हो भन्ने त्यो डिस्कसनै होइन क्या, त्यो क्वेसनै गलत छ क्या। ठिक छ?
गुरु हामीले हस्तरेखा पनि सिक्छौँ।
सिक्दिनँ है, सिक्दिनँ, हस्तरेखा सिक्दिनँ। हामी ज्योतिष मात्रै पढ्छौँ, त्यो पनि वैदिक ज्योतिष पढ्छौँ है।
हस्तरेखा हुन्न है, त्यसमा हामीले त्यो चिना हेर्न सिक्छौँ, चिना हेर्न।
तपाईँ हस्तरेखाको कुरा गर्नु, तपाईँ चिना, तपाईँले वैदिक ज्योतिष है, अझ हामीले पढ्ने भनेको बृहत पराशर होरा शास्त्रमा आधारित भएर हामीले पढ्ने हो। चिना हेर्न सकेपछि पुग्यो क्या, त्यो हात हेर्ने, फेस रिडिङ गर्ने, न्युमेरोलोजी भन्ने केही चाहिँदै चाहिँदैन है। ज्योतिष हाम्रो वैदिक आफैमा एउटा पूर्ण विद्या हो होइन, यसलाई कुनै पनि अरू विद्याको सपोर्ट चाहिँदैन है।
सबै क्लास हजुर लिनुहुन्छ कि फरक फरक गुरुहरू आउनुहुन्छ अरू?
यो सबै मैले हो, सोलो हो, मैले
ए ए ए
है। ल, त्यस्तो पिडिएफहरू पाइन्छ।
पिडिएफहरू पाउनु फेरि त्यही हो अब।
तपाईँहरू नराम्रोसँग फसाउनु भएको थियो क्या हाम्रो एनएसको साथीहरूले तपाईँहरूलाई यहाँ पिडिएफहरू नदिने भन्ने हुँदैन। म त्यसमै आउँदैछु। जस्तै यति कुरा पढ्यौँ नि है, अब यो भनेको यति दिनमा है, 6 दिनमा सक्ने हाम्रो यो टार्गेट भयो भनेपछि तपाईँले यो 6 दिनमा पढ्ने कुरा पहिलो दिनमै पाउनुहुन्छ क्या,
हजुर हजुर, त्यो हामीले प्रिन्ट गरेर पढ्न पायौँ होइन गुरु, डाउनलोड गरेर।
पाउनुहुन्छ, त्यसमा केही आपत्ति छैन है, बुझ्नुभयो? ठिक छ। त्यसपछि
हजुर
डेमो क्लास चलिरहेको
यो कुण्डली भयात कालहरू छ, यो चाहिँ हामी लास्टमा पढ्छौँ, किनकि अहिले नै तपाईँहरूलाई गणित पढाएँ मैले, तिथि पढाएँ, भयात भभोग इष्टकाल, यो कुराहरू तपाईँहरूले अहिले नै बुझ्नुहुन्न है, सुरुमै गणित बुझिँदैन। त्यही भएर हामी सबै टर्मिनोलोजिजहरू पढ्छौँ ज्योतिषको है, तिथि के हो, बार के हो, नक्षत्र, योग, करण, त्यसपछि कसरी हेर्ने है, घडीपला लेखेको हुन्छ, घडीपलालाई कसरी घन्टा मिनटमा कन्भर्ट गर्ने है, पात्रमा 24, 25, 26 लेखेको हुन्छ, त्यो भनेको के हो, यस्तो यस्तो बेसिक बेसिक कुराहरू हामी पढ्दै जान्छौँ होइन। त्यसपछि अब यसको पिडिएफ तपाईँहरूले पहिले पाउनुभयो है। त्यसपछि तिथि क्षय, तिथि वृद्धिहरू, यी कुराहरू कसरी हुन्छ, जस्तै किन तपाईँको कहिलेकाहीँ औँसी नै हुँदैन है, औँसी हराइदिन्छ, जस्तै आज चतुर्दशी भयो, भोलि औँसी नै छैन, एकैचोटि अर्को महिना प्रतिपदा लागिसक्यो है। अब यसपालि हिजो नवमी थिएन है, अष्टमी थियो, नवमी थिएन, दशमी आइदियो। अब यसको अर्थ के हो त, यसलाई हामीले कसरी बुझ्ने, त्यो हुँदा हुँदैको नवमी कहाँ गयो, किन आएन भन्ने कुराहरू यी चाहिँ प्र्याक्टिकल्ली हामी बुझ्छौँ है, कसरी यिनीहरूको क्लासिफिकेसन गरिएको हुन्छ, के आधारमा हुन्छ है। हामी एकदम साइन्टिफिक वेमा पढ्दै जान्छौँ, कसैले लेखेको भरमा है यो यस्तै हो भनेर जबरजस्ती हुँदैन है, एकदम त्यसको रुट कजमा गएर हामी पढ्दै जान्छौँ है। त्यसपछि हामी यहाँनिर अलिकति यहाँ मैले भन्न खोजेको कुरा, जस्तै यहाँ मासहरू महिनाको कुरा छ नि, जस्तै तपाईँहरूले अब यहाँ इन्टरेक्टिभै बनाऊँ है त क्लासलाई, जस्तै कसैलाई किन आइतबारलाई आइतबार भन्यो भन्ने कुरा कसैको दिमागमा आएको छ? Why is Sunday called Sunday
हजुर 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 नै
आएको छ? उत्तर भेट्नु भएन? कतिको प्रयास गर्नुभयो आउनलाई? गरियो प्रयास कि गरियो?
गरिएन गुरु, खासै गरे पनि आएन।
दिमागमा मात्रै आयो, वास्तवमा
हजुर
सूर्यबार भएर हो, रविबार पनि भनिन्छ नि त आइतबारलाई सर,
हो ल, किन रविबार भन्ने त?
सूर्यको बार भएर होला।
सूर्यको बार किन भयो, शनिको बार किन भएन? किन सूर्यको बार चाहिँ सूर्यकै बार भयो क्या, अरू ग्रहको किन भयो?
यसो भएर हो कि गुरु? र अब सूर्य ग्रहको अधिपति सूर्य नै हुनुभयो, सूर्य त्यो भएर रविकोबाट रविबार राखियो।
के भयो? शनिबारबाट किन सुरु भएन त? यस के अरे, जस्तै मेरो प्रश्न चाहिँ किन सूर्य चाहिँ पहिलो आयो भनेर मेरो प्रश्न होइन क्या, किन आइतबारलाई आइतबारै भन्ने हो क्या, सोमबार किन भन्ने होइन? ल मैले तपाईँलाई प्रश्न दिएँ अरे, किन बुधबारलाई बुधबार भन्ने? अब यसको उत्तर दिनु त त्यही मोडालिटीमा।
आइतबार सूर्यको नाम आदित्य पनि भयो, रवि पनि भयो।
होइन, त्यसलाई छोडिदिनु, किन बुधबारलाई बुधबार भन्ने? अब भन्नु नि त, लु भन्नु त, अब सुरुमा त छैन बुधबार,
छैन,
छ
बुधबार सुरुमा छैन। त्यो ग्रह नजिक र टाढा भएको हिसाबले केन्द्रवर्ती ग्रह सूर्य भएको हुनाले त्यसको आधारले सुरुबाट गरिएको।
होइन? त्यसो भए तपाईँको मङ्गलबार किन बुधबारभन्दा अगाडि आयो त? सूर्यको छेउमा त तपाईँको बुध छ, सुरुमा त बुध आउनुपर्ने हो
यो
बुध आउनुपर्ने, मङ्गल टाढा छ मध्य।
है?
सातवटा नक्षत्र भएर सात बार बनाएको होला।
याद भयो।
के भयो अरे मदनजी?
सातवटा नक्षत्र भएर सातवटा सात बार बनाइएको होला।
सातवटा मात्रै नक्षत्र हुन्छ, कसले भन्नु, कसले पढायो? सातैवटा हो नक्षत्र त 27वटा हो
नक्षत्र त 27 हो, नक्षत्र 27 हो नि।
है।
27।
तपाईँले ग्रह भन्न खोज्नुभएको नक्षत्र निस्क्यो है मुखबाट, ठिक छ। ल त्यसपछि हामी यो भयो। अब हामी कतिसम्म पढ्छौँ भन्दा फ्राइडे चाहिँ किन गुड फ्राइडे भयो भन्ने तपाईँहरूको दिमागमा छ? यस्तो प्रश्नहरू आएका छन्?
आएको छ नि सर।
छन्? उत्तर पाउनुभयो?
उता त खोज्ने प्रयास पनि गरिएन, जे दिमागमा आयो छ अनि त्यतिकै छोडियो होला नि।
तपाईँ मदनजी भनेको शास्त्री पढ्दै गरेको हो तपाईँ कि महेशजी हो?
होइन, मैले त शास्त्री पढेको छैन। भर्खर।
तपाईँ होइन, महेश को हुनुहुन्थ्यो एकजना यहाँ, उहाँ
महेशी होइन, म हो।
तपाईँ हो शास्त्री पढ्दै गरेको?
शास्त्री होइन, प्राग शास्त्रीमा भर्ना।
कहाँनिर? वाल्मिकी?
कालिका गैँडाकोटमा
ए उतातिर हो तपाईँको घर। ए ल ठिक छ ठिक छ।
भर्ना भएको, तर अब रुटिन निस्किएको छ, पढ्न पऱ्यो नि त।
महेशजी, अनि किन फ्राइडेलाई गुड फ्राइडे भन्यो? किन रमाइलो चाहिँ फ्राइडे नै गर्ने भयो मान्छेहरूले? के रहेछ यसको कहानी, केही थाहा छ?
मलाई थाहा भएन यसको बारेमा चाहिँ।
थाहा भएन है। कसैलाई कोही हुनुहुन्छ?
मैले
शनिबार बिदा हुन्छ के अरे गुरु, त्यही भएर।
शनिबारै बिदा किन भयो?
अघिल्लो खै त्यो त अब अन्तिम हप्ताको अन्तिम दिन भनेर होला नि।
शनिबारै बिदा चाहिँ किन? शनिबारलाई अन्तिमै चाहिँ किन भन्नु
त्यो चाहिँ थाहा भएन गुरु।
ल्याएका अब त्यो उनीहरूले जान्छ।
है? यो सबै कुराहरू हामी पढ्छौँ है। यो तपाईँहरूलाई यसो अहिले रमाइलो
राहु र केतु अरू अरू शनि राहु केतु, अन्तिममा त शनि सौलो शनि नै हो। राहु र केतु अर्ध अर्ध भयो।
बिचरा हामी सोझा सादाले बुझ्ने भनेको त यति हो गुरु, के अरे शुक्रबार चाहिँ चाँडै छुट्टी हुन्छ, जागिरबाट पनि स्कुलबाट पनि चाँडै छुट्टी हुन्छ, रमाइलो गर्न पाइन्छ। हामी सोझा सादाले बुझ्ने त्यति नै हो।
मेरो के हो भन्दा शुक्रबारै नै रमाइलो गर्नु, अब हाफ छुट्टी भयो
गुरु मिल्दैन।
होला।
पाइएन क्या, किन शुक्रबारै हाफ छुट्टी भयो भनेर सोध्छु क्या म फेरि है। यो यसको उत्तर छ है।
त्यही त। हजुर हजुर
शनिबार किन ढिलो उठ्छन् भनेर पनि उत्तर छ क्या।
हस्
सबै कुरा मैले किन यो कुराहरू भनिरहेको छु भन्दा हामी सबैजना ग्रहमा बाँधिएको छौँ क्या। हामी कोही पनि कुनै पनि कुरा ग्रहको इनर्जीबाट छुट्टिएर बस्न सक्दैन भन्ने प्रसङ्ग हो है। ल त्यसपछि है अब अगाडि बढौँ।
हस्, ल अब अगाडि बढौँ।
यही ठ्याक्कै यस्तै कुरा जस्तै तपाईँहरूले सोच्नु भएको छ, जस्तै किन आइतबारलाई किन वैशाखलाई वैशाख भन्ने होला, किन वैशाखपट्टि जेठ आयो, किन जेठलाई जेठ भन्ने हो, यस्तो कुराहरू मनमा आए, वार्ता आएको रहेछ, महिना पनि आयो
यो आए महिना पनि, तर यो सबै ज्योतिष शास्त्रसँग रिलेटेड भएर बनाएको होला हौ पहिले।
है। यो कुराहरू पनि हामी पढ्छौँ है। यो अहिले बस प्रसङ्ग वाइज तपाईँहरूलाई आएको भन्ने कुरा भयो है। ल त्यसपछि हामी पढ्छौँ राशिका कुराहरू पढ्छौँ है। यो चाहिँ अहिले मैले ठ्याक्क तपाईँहरूलाई राशि ग्रह यो चाहिँ किन देखाएको भन्दा यस्तो यस्तो टपिकमा हाम्रो डिभाइड गरिएको छ कुण्डली, सरी यो हाम्रो क्लास होइन। र यो क्लास चाहिँ तपाईँहरूको जुन टपिक पढ्ने हो त्यो चाहिँ तपाईँहरूले त्यसको कम्प्लिट नोट पहिले पाउनुहुन्छ र त्यो प्रिन्ट गरेर यहाँ मैले भन्दै गर्दाखेरि तपाईँहरूले त्यो हेर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ है।
नोट शीर्षक मात्रै पाइने हो कि गुरु डिटेल पनि पाइन्छ?
नोट भनेपछि डिटेल।
होइन डिटेलै पाइने, तपाईँहरू एकदम आत्तिनु
नोट भन्नु डिटेल भन्नुभयो।
यो शीर्षक त टपिक त जसै पाइने भयो, मतलब त्यो डिटेल पनि पाइएला नि।
होइन, सबै थोक पाइन्छ। तपाईँहरू किन एकदम मजाले अगुल्टोले हानेको कुकुर।
यसो भएको गुरु, मैले योभन्दा यो हाम्रो यो ग्रुपमा होइन, मैले अर्को खालको ग्रुपमा मैले पढेको, त्यहाँ अलिकति नै भनेभन्दा धेरै फरक भएको थियो।
ए अब अर्को त ए होइन, हाम्रो त्यस्तो छैन।
त्यो भएर मैले यहाँ जिज्ञासा राखेको, अन्यथा होइन।
कुलदेवजी हुनुहुन्थ्यो, कुलदेवजी जानुभएछ, यहाँ पुरानो साथी पनि हुनुहुन्थ्यो।
उहाँलाई उहाँ सरलाई त्यस्तै भएको रहेछ, त्यही भएर अगुल्टाले।
त्यही भएर तरिराख्नु भएको।
यो पाइरहेको छ नि सर, नोट पाइरहेको छ।
अब
योभन्दा अगाडिको उसमा पढिरहेको नोट पाइरहेको छ, पिडिएफ पाइरहेको छ।
ठिक छ, ठिक छ। सुन्नु, म तपाईँहरूलाई देखाउँछु। जस्तै यो कालसर्प योग भयो होइन, कालसर्प योगको यस्तो छ नोट। मैले यहाँ सरसर्ती तपाईँहरूलाई कोर्दै यसरी बनाउँदै यसरी पूर्ण आंशिक कसरी के हुने, कसरी कसरी के गर्ने है, कहाँ के हुने, यो मैले सबै तपाईँहरूलाई पढाउँछु है। यो जे छ यहाँ पढ्ने जस्ताको तस्तै तपाईँहरूले नोट पाउनुहुन्छ, त्यसमा केही शङ्का गर्नु पर्दैन है। त्यो कतातिरबाट तपाईँ के भएछ है, त्यही भएर धेरै आत्तिराख्नु भएको छ, त्यस्तो केही आत्तिनु पर्दैन है। यहाँ तपाईँहरूलाई जे जे भन्नुभएको छ, जे जे हुन्छ भन्नुभएको छ, ती सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ है। ल
मैले पनि लगभग एक महिना जतिको निगरानीपछि बल्ल अनि जोइन गरेको छु क्लास। धेरै हेर्दा हेर्दा धेरै साथीहरूको सुनेको थिएँ, अनि त्यही भएर मैले जोइन गर्न मलाई नोटिफिकेसन फेसबुकमा चाहिँ पहिल्यैबाट आइरहेको थियो, रहर पनि लागिरहेको, तर डर लागिरहेको धेरै ठाउँमा चाहिँ धेरै साथीहरूले यस्तो यो गर्छ, पैसा लिएपछि भोलि वास्तै गर्दैन के गर्दैन भन्ने धेरै साथीहरूको गुनासो आइसकेपछि यसो विचार गरेँ अनि अलि समय डेमो क्लासहरू हेरिराखेँ।
हो।
अनि त्यसपछि त्यो भएपछि अब यसमा यत्तिकोमा चाहिँ ठिकै होला भनेर अनि एक दिन हाम्रो म्याडमसँग नि कुरा गरेको थिएँ, अनि त्यति भएपछि चाहिँ अनि बल्ल जोइन गर्दैछु।
ए ठिक छ है, केही छैन है यहाँनिर।
मैले युट्युबमा चाहिँ धेरै हेर्ने प्रयास गरेँ, तर एउटा गाइडलाइन प्रत्यक्ष सोध्ने साथीहरू नभएपछि धेरै गाह्रो हुँदो रहेछ क्या बुझ्नलाई। मैले युट्युबबाट चाहिँ प्रयास गरेको नगरेको होइन, विदेशमा भएको बेलामा पनि।
ज्योतिषमा चाहिँ के हुन्छ, ज्योतिषमा चाहिँ के हुन्छ भन्दा गुरु चाहिन्छ क्या, गाह्रो छ है, धेरै गाह्रो।
हजुर। त्यही त मैले युट्युबबाट धेरै हेर्न कोसिस गरेँ, इन्डियन भिडियोहरू राम्रो राम्रो छ, तर त्यसमा चाहिँ तपाईँको एउटा गाइडलाइन नभएको भएर चाहिँ अलिक गाह्रो पऱ्यो कि।
प्रसङ्ग बुझ्नुपर्छ। यो तपाईँको जेमा तपाईँ अड्किराख्नु भएको छ त्यो म तपाईँलाई एकदम फुल्ली भन्न त तपाईँले पाउनुहुन्छ, तपाईँ जे खोजेर आउनु भएको छ त्यो पाउनु
हजुर। हजुर। हजुर हजुर हजुर। हस् हस्, त्यसकै आशा छ। हस्।
है। अब के गर्ने, परिचयबाट सुरु गर्ने हो, के को को कहाँबाट हुनुहुन्छ भनेर
हुन्छ।
हुन्छ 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 गुरु।
हुन्छ।
त्यो गरौँ।
ल गुरु, मबाट सुरु गर्छु है।
अनि त्यसपछि भोलि चाहिँ हामी यो सिलेबस डिस्कस गर्छौँ है। भोलि चाहिँ हामी सिलेबस के के पढ्छौँ त, कहाँ कहाँ के छ भनेर। अनि त्यो दिन चाहिँ ज्योतिषको महत्त्व के हो, ज्योतिष शास्त्रले कसरी काम गर्छ है, यो ग्रहको के रोल छ त, कसरी यसले दैनिक जीवन कसरी यसको स्कोप कहाँसम्म छ है, कतिसम्मको कुराहरू ज्योतिष शास्त्रबाट हुन्छ, जुन जति पनि नर्मल कुराहरू छ, नर्मल प्लस अरू अरू तपाईँहरूको मनमा भएको जिज्ञासाहरू हामी आइतबार सोमबार कहिलेदेखि हुन्छ, ठ्याक्क तिथि जुराउनु पर्यो है, त्यत्तिकै गर्न मिलेन। आज कुन तिथि रहेछ त इन्द्रजी? आज राम्रै तिथि रहेछ, अब पढेको छु।
गुरु सबै बार पढाइ हुन्छ?
दशमी।
दशमी तिथि मेरो लागि फाप्ने तिथि हो मेरो गुरु, त्यो भएर जोडिहाल्यो।
तिथि हो।
हजुर
दशमीको अर्को नाम के हो?
हजुर।
गुरु सबै बार पढाइ हुन्छ?
दशमीको हजुर के भन्नुभयो नारायणजी?
सबै बार पढाइ हुन्छ हामीलाई?
सबै बार पढाइ हुन्छ। अनि अष्टमी र प्रतिपदामा चाहिँ हामी नयाँ कुरा पढ्दैनौँ, हामी रिभिजन गर्छौँ है।
ए हजुर हजुर
गुरुकुलीय परम्परा अनुसार हुन्छ। अष्टमी र प्रतिपदामा चाहिँ हामी नयाँ कुरा पढेकै कुराहरू चाहिँ कसरी गर्ने, के हुने भन्ने हुन्छ है। त्यो कुरा तपाईँहरू गर्नुहोला।
हजुर।
ल त्यसपछि अनि हामी के हुन्छ ज्योतिष शास्त्रमा कसरी काम गर्छ यावत कुराहरू पढिसकेर अनि फेरि सोमबार औँसी छ है, प्रतिपदा छ, फेरि यता चतुर्दशी छ, त्यो दुईटा हामी छलेर हामी चाहिँ शुक्ल पक्ष लागेपछि पढ्छौँ है त। ठिक छ, आपत्ति छ त्यसमा? किनकि ज्योतिष पढिसकेपछि पढाउन थालेपछि आफैले तिथि बार विचार भने फेरि मजा आउँदैन है, पढिन्छ यो तिथि भएर सोध्नुहुन्छ गुरु किन नराम्रो पढ्न सुरु गरेको भनेर है। त्यही भएर सायद सोमबार औँसी छ जस्तो है।
सोमबार औँसी छ, सोमबार औँसी छ।
मङ्गलबार हामी शुक्ल पक्ष लागेपछि मङ्गलबार अथवा बुधबार है, बुधबार सुरु गर्दा
अहिले औँसी पनि दुई दिन, सोमबार पनि मङ्गलबार पनि रहेछ औँसी।
बुधबार पनि छ है। त्यो किन हुन्छ ती कुरा
मङ्गलबार। हजुर।
सोमबारे औँसी के बार पर्यो, काटे बाख्रो के भएर मर्यो भन्ने।
त्यही है, त्यो कुरा। अब हामी परिचयबाट सुरु गर्छौँ। सुरुदेखि छोटो परिचय, म फलाना फलाना यस्तो यस्तो मेरो थियो र त्यही भएर म पढ्न आएको भनेर तपाईँहरूले सुरु गर्नुहोला है त। ल म नाम भन्छु, त्यसमा यहाँ जसको नाम सुरुमा छ म सुरु गर्छु है। महेश राजजी, तपाईँहरू सबैजना पेमेन्ट गरेर ग्रुपमा जोडिनु भएको साथीहरू हो कि के हो?
ए हजुर नमस्ते।
हजुर महेश भन्नु त नमस्ते।
अँ, म चाहिँ महेश पौडेल, मेरो घर चाहिँ चितवन हो। म हेटौँडामा काम गर्छु, उद्योग मन्त्रालयमा।
हजुर
अनि म चाहिँ संस्कृत पढ्न चाहिँ एकदम रुचि राख्ने मान्छे, संस्कृतकै परिवारसँग घुलमिल भएको, तर संस्कृत पढ्न पाइएन। अनि त्यसपछि अब संस्कृत त अध्ययन गर्न पर्यो कमसेकम, हजुरबाहरू बुवाहरू पनि संस्कृत पढेका भनेर संस्कृतप्रति माया भएर शास्त्री पढ्ने जोइन हुने भनेर कसरी जोइन हुन सकिन्छ संस्कृतमा भनेको यो तपाईँको प्राक शास्त्री भन्ने विषय पढ्नुपर्ने चाहिँ तिनवटा विषय दिनुपर्ने, ज्योतिष, कर्मकाण्ड हो कि अर्को ज्योतिष, संस्कृत र साहित्य के भन्ने छ।
हजुर
त्यो टर्म दुईवटा विषय त यहाँ मिल्छ, त्यही भएर म यहाँ जोइन भएको कि।
हजुर ए ल ठिक राम्रो छ।
तपाईँले पढ्ने अनलाइन हो कि अफलाइन हो सर यो महेश सर?
अफलाइन हो
नै उहाँ त्यो प्राग शास्त्री भन्ने विषय तपाईँले अनलाइनै पढ्ने हो कि उहीँ क्याम्पस गएर पढ्ने, कसो हो यो बुझाउनु त यसको बारेमा?
हजुर। होइन, क्याम्पस जोइन भएर अब भर्ना भएको, तर अब म यता अफिसमा भएपछि मेरो अचानक सरुवा भएपछि म चितवनमा बस्न पाइएन, नत्र भने त्यहाँ उपस्थितै भएर पढ्न पर्थ्यो। अलि दिन भए पनि हप्तामा 2-4 दिन भए पनि गएर त्यो नपाए हुनाले यतातिर अनलाइन चाहिँ जोइन हुनुपर्ने अवस्था नै आयो नि त।
ए
ल ठिक छ, धन्यवाद। राजनजी।
हजुर नमस्कार सबैजनालाई। म राजन श्रेष्ठ, म चाहिँ ललितपुरमा बस्छु। मलाई पनि यो ज्योतिष सम्बन्धी अलि इन्ट्रेस्ट भएर ज्योतिष विज्ञान सम्बन्धी चाहिँ नि जान्न मन लागेर यो कक्षा चाहिँ मैले जोइन गरेको। धन्यवाद।
ल ठिक छ, धन्यवाद। दिपजी।
सर नमस्कार, गुरुदेव सबैलाई नमस्कार। म चाहिँ दिप पन्थी, मेरो पहाड अर्घाखाँची, म चाहिँ बसाइ नेपालगञ्जै छ।
हजुर।
म टिचिङ गर्छु। मलाई एकदमै संस्कृतप्रति रुचि, संस्कृत अझ मलाई कर्मकाण्ड सिक्न साह्रै रहर हो। कर्मकाण्डमा पनि पहिला ज्योतिष सिकौँ, त्यसपछि कर्मकाण्ड पछि अर्कोचोटि क्लास लिउँला भनेर अहिले चाहिँ ज्योतिष।
ए ल ठिक छ, हुन्छ ल। मदनजी
हजुर सर नमस्कार।
नमस्कार।
सबैलाई नमस्कार।
हजुर।
मेरो घर चाहिँ पाँचथर हो। म पेसाले शिक्षक हो। मलाई पनि यो साह्रै रुचि भएको विषय भएकोले सिक्न चाहेको।
ए अनुभव छ ज्योतिष?
छैन, मैले यो खासै यो भएको छैन। मलाई यो साहित्यशास्त्र र उसमा चाहिँ मैले नेपाली साहित्यशास्त्र धेरै पढेँ। अनि त्यो यो संस्कृत भाषा पनि जान्ने भने अलिक सृजनाहरूकोमा पनि सजिलो हुने अनि यताउति पनि भनेर यो।
हजुर। ए ठिक छ, ठिक छ, ल धन्यवाद। नारायणजी।
हजुर सर नमस्कार, सबैलाई नमस्कार। म स्याङ्जा पाहाडका स्याङ्जा, अहिले चाहिँ बुटोलमा छु।
दुईजना नारायण। हजुर
मलाई चाहिँ ज्योतिष चाहिँ अलि पढ्न, ज्योतिष र कर्मकाण्ड त अलिअलि सराद गराउने यताउता अलिअलि त गर्छु मैले।
हजुर
त्यही भएर विशेष त्यसमा अलिकति राम्रो अलिक ठुलै पण्डितै हुन सकिन्छ कि भनेर चाहिँ कुरा गर्न लागेको।
ठिक छ, ठिक छ, ल हुनु हामी आशा गर्छौँ है। ल ल अर्को नारायणजी, मेरो पहिलाको ग्रुपमा पनि।
हजुर, सम्पूर्णमा नमस्कार। म चाहिँ नारायण नेउपाने स्याङ्जाबाट।
हजुर।
मलाई पनि त्यही अलिअलि रुचि भएको ज्योतिषमा चाहिँ सामान्य कुरा भए पनि जानकारी लिउँ भन्ने रुचिले चाहिँ जोइन भएको छु।
ए ठिकै हुन्छ।
धन्यवाद।
रञ्जनजी।
गुरुदेव नमस्कार। म चाहिँ पर्सा वीरगन्जबाट अहिले कार्यरत उसमा तेह्रथुममा हो, प्रहरीमा हो।
हजुर।
अब अवकाश पाउने बेला भइसक्यो, त्यही भएर हल्का रुचि लाग्यो यस्तो आफ्नो अध्यात्म र ज्योतिष बारेमा केही जानौँ।
ए पुरा नामै भन्नु भएन, मैले भनिदिएँ तपाईँको नाम।
अब मेरो नाम शशि रञ्जन पाण्डे। हजुर।
पाण्डे हुनुभयो है। ल ठिक छ। अनि केही छ अनुभव?
अनुभव त हल्का फुल्का यतिकै अब पुलिस विभागमा आएर केही केही गरिन्छ सर। अनि अब जस्तै हजुर प्रहरीमा के हजुर हजुर
पुलिस भन्नुभयो? पुलिस भन्नुभयो? ए प्रहरी, त्यही त।
हजुर।
ए ल ठिक छ, त्यही भएर कपाल काटेर टक्क भन्नुभयो। ल हुन्छ हुन्छ। अर्को हाम्रो साथी हुनुहुन्छ रमौटार छ, उहाँ सायद ठाउँको नाम होला। नाम के हो है?
हजुर सर।
हजुर भन्नु त, परिचय दिनु त।
म कपिलवस्तुबाट हो। कपिलवस्तु वडारी भन त।
नाम चाहिँ
हजुर, राम अवतार गौडेल।
राम अवतार।
हजुर हजुर।
ए त्यो नाम म त यो टार उयो टार भएर बालुवाटार नामको नाम भयो कि भनेर लाग्यो।
होइन होइन, राम अवतार हो। हजुर।
ए हुन्छ हुन्छ, ल ठिक छ। के छ
हुन्छ, thanks.
पढ्नु भयो?
हजुर हजुर।
ए हुन्छ हुन्छ, आवाज क्लियर भयो। त्यो त भइसक्यो, त्यही पनि विजयजी फेरि एकचोटि है।
हजुर दर्शक नमस्कार सबैजनालाई फेरि पनि। म विजय पौडेल, अहिले चितवनमा छु, चितवन भरतपुर।
हजुर हजुर।
र म भन्नुपर्दा अहिले यतिखेर चाहिँ सडक डिभिजनमा कार्यरत छु चितवनको।
तपाईँ टेक्निकल मान्छे हो, इन्जिनियर हो सडक विभाग भनेपछि?
होइन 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 होइन, म चाहिँ सुपरभाइजर हो साइड हजुर।
ए ए हजुर। ए ल।
अनि यो यसको बारेमा, यसको जुन ज्योतिषको बारेमा कुरा गर्नुपर्दा चाहिँ म एउटा सानैदेखिबाट भक्ति भावना, भगवान्हरूप्रति आस्था राख्ने मान्छे पनि, र अनि त्यसपछि तपाईँको यी कुराहरू घरमै पनि धेरै कुराहरू पढिराखेका कुराहरू, त्यसले गर्दाखेरि चाहिँ निकै जिज्ञासा भएको र युट्युबबाट धेरै सिक्ने प्रयास गरेको, तर नभएको, सफल नभएको।
गुरुको कमी भएको, गुरु कृपा नभएको भनेर बुझ्नु पर्यो है।
हजुर हजुर, गुरुको कमी भएको हुनाले। हजुर हजुर, त्यो चाहिँ भएर चाहिँ आज तपाईँहरूसँग आएको छु।
ल
पक्कै पनि यसको निवारण हुनेछ भन्ने आशा छ।
ठिक छ ठिक छ, ल ठिक छ, हुन्छ। घनश्यामजी, घनश्यामजीले बोल्न खोज्नु भएन। चक्रदेवजी अनम्युट हुनुहुन्छ, भिडियो त अन छ, अनम्युट गरेर बोल्नु त।
हजुर, म चक्रदेव पाण्डे गुरु।
हजुर।
मेरो घर चाहिँ एकदम सुदूरपश्चिम कैलाली हो।
ए अँ।
अब मेरो बेस चाहिँ पुरै अब साइन्स र म्याथ हो गुरु होइन। अब मलाई त्यति अब ज्योतिष सम्बन्धी धेरै ज्ञान छैन, तर मलाई रहर चाहिँ पहिलेदेखि अब ज्योतिषमा अलि इन्ट्रेस्ट भएको हुनाले।
अनि तपाईँ मान्छे ज्योतिष शास्त्रले काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब धेरै कुराहरू यसो छ कि हाम्रो एकजना यहाँ आचार्य हुनुहुन्छ, उहाँसँग पनि म इन्टरेक्सन गरिरहेको छु कि हाम्रो गुरु हुनुहुन्छ।
हजुर।
अब उहाँले मलाई कन्भिन्स गर्नुभएको छ कि यो एक्चुअल अब यो ज्योतिष भनेको कम्प्लिटली म्याथ हो यसमा भन्ने कुरा गर्नुहुन्छ उहाँले।
म्याथ त हो रहेछ, साइन्स चाहिँ हो कि होइन रहेछ त? साइन्स चाहिँ म्याथ त हो भन्नुभयो, साइन्स चाहिँ
म्याथ साइन्स हो, त्यो साइन्स कम्प्लिटली साइन्स हो। अब हुन पनि हो गुरु, त्यो अब धेरै कुराहरू त अब यो पुरानो सबभन्दा वास्तविक साइन्स यही जस्तो लाग्छ क्या मलाई, अरू साइन्सहरू यसबाटै अब आएको हो जस्तो लाग्दैछ मलाई।
हो
अनि अब फेरि म पेसाले जागिर सर कोष तथा लेखा नियन्त्रण कार्यालयमा एकाउन्टेन्ट हो।
कोदे निकायमा काम गर्नु हुँदो रहेछ। ल ठिक छ।
हजुर हजुर हजुर। अब गुरुसँग अब के के सिकिन्छ हेरौँ।
अनि ल ठिक छ, हुन्छ। ल जन्मजयजी, नामै जन्मजयजी छ है, उहाँले त आफ्नो जन्मलाई नै विजय गर्नुभयो जस्तो लाग्छ। अघि पनि बोल्नु है, भन्नु त जन्मजयजी, परिचय दिनु।
नमस्कार सबै गुरुजीहरूलाई।
हजुर नमस्कार।
मैले जोडिन खोजेको यो उसमा हो, अब ज्योतिषसँग केही जिज्ञासाहरू पनि छ। अब त्यस्तो काम त गरिएको होइन होइन।
पढ्नु भयो?
अब पढेको पनि त्यस्तो पहिला एकचोटि म सानो छँदैमा अलिअलि यहीँ स्थानीय गुरुजीसँग बस्नु परेको थियो, त्यो बेला बिर्सिहालेँ। म 7-8 क्लासमा पढ्दाखेरिको अब यो शुद्धो शुद्धोको कुराहरू भएको बेला कण्ठ गराउँथेँ। त्यो मैले पछि अब मलाई अलि अप्ठ्यारो परेर पछि क्लास लिन सकेन। त्यो भएर अहिले पछि अब इच्छा सधैँ जागिरह्यो। सामान्य रूपमा कर्मकाण्डका केही कामहरू गर्छु, सबै कामहरू होइन, केही यस्तो सामान्य पूजाहरूमा जोडिन्छु।
ए
पेसाले त म टिचिङ गर्छु।
हजुर।
स्थानीय गाउँमै हुन्छ। अब यसो घरको हिसाबले पनि अब यतातिर गाउँमा पनि गुरुजी नै भनेर चिनिनु पर्ने, चिनाइएको भएको हुनाले अब यी कामहरू लगभग हाम्रो दिनचर्या जस्तै पनि हुन्छ सर।
ए ए ओके।
त्यो भएर अब ज्योतिषका कुराहरू पनि अब पहिलो बुवाहरू बाजेहरू त मेरो ज्योतिष नै हुनुहुँदो रहेछ होइन।
हजुर हुनु त रहेछ।
अब मैले हुनुहुँदो रहेछ भन्न खोजेको। म अलिकति बुवाले मलाई अलि चाँडै छोड्नुभयो, म 2 वर्षको हुँदै।
हजुर
बुवाले लेखेका धेरै जसो किताबहरू अहिले पनि मसँग छन्। बुवाले हजुरबाले लेखेका कुरा त्यही किताबहरू नै छन् पुरानो हस्तलिखित। अनि त्यस्तो कुण्डली बनाउने, चिना लेख्ने हातैले लेखेका धेरै छन्। मेरो स्वयं पनि बुवाले लेख्नु भएको रहेछ।
हजुर
अब अहिले यी सबै कुराहरू हेर्दै जाँदाखेरि अब मैले कोबाट सिक्ने भन्ने भयो, स्थानीय मान्छे भन्दा पनि अब अहिले यो के देखिन्छ भने यो अलिकति सिस्टममा पनि छ र सिक्न केही कुराहरू प्रत्यक्ष रूपमा क्लास भएरै सिके जस्तो एकजनाले भनिदिएकोमा अलिक कम हुँदो रहेछ जस्तो लाग्यो। प्रतिक्रिया गर्न पायो भने अझ राम्रो हुन्छ कि भन्ने भयो एकातिर। अर्कोतिर अब समय पनि हामीसँग हुने भएन, बेलुकातिर भएपछि आफू फुर्सद भएका बेला गुरुजीहरूसँग कुरा राख्न पनि पाइयो, अनि केही त्यस्तो अनि अब पिडिएफहरू पाउला, अनि थप केही अरू गाइडेन्सहरू पनि होला। मैले दुई चारवटा किताबहरू त यसो राखेको पनि छु होइन, लग्न चन्द्रिकाहरू हेर्छु, अनि यस्तो यी बेला पञ्चाङ्गहरू, अनि यता चाहिँ यो चिन्तामणि के भन्ने हेरेको छु, अनि दुई चारवटा कुराहरू छ मसँग।
हजुर हजुर
अब ती यस्तो भयो कि अब राम्रै गुरुहरूबाट भयो भनेदेखि अलिक सजिलो हुँदो रहेछ। म आफैले त्यो कुराहरू गर्न खोज्दा पनि काहीँ अपुग हुँदो रहेछ जस्तो लागेर मैले यहाँ यो क्लासमै जोडिन खोजेको छ।
ए ठिक छ, ठिक छ, हुन्छ हुन्छ ल।
त्यस्तो छ। अब के कसरी हुन्छ, मैले अब मेरो इच्छा चाहिँ खासमा गुरुजी के भनेपछि अब चिना लेख्ने पढ्ने अथवा मतलब त्यसलाई त्यसको बारेमा भाव पनि दिन सक्ने खालको हुँदा राम्रो हुन्थ्यो। किनभने मलाई पनि हाम्रै अब मैले थोरै अब पूजाआजाका कामहरू पनि गर्छु, यी कुराहरू पनि त्यहाँ जोडिएपछि तपाईँले गर्नुपर्छ नि, यो किन नजान्ने हो र भनेर अलिकति उ गरे जस्तो बुझेँ मैले।
बाध्यात्मक परिस्थिति आयो तपाईँलाई सिक्नै पर्ने।
फेरि नसिकी नहुने स्थिति भइदियो। अनि बुवाको नाम जोड्न थाल्नुभयो कि हाम्रो मान्छेहरूले, अनि तपाईँको यस्तो भए, तिम्रो बुवा यसो हुनुहुन्थ्यो, उसो हुनुहुन्थ्यो, तिमी केही रहेनछौ भने चाहिँ मलाई अलिकति इन्ट्रेस्ट बढी जाग्यो कि इगो जस्तै भइदियो नि गुरुजी।
ठिक छ।
त्यस्तो भएको छ। ठिक छ गुरुजी, अब मैले लेख्न र पढ्न सक्नेसम्म बन्नुपर्छ भन्ने लाग्छ। अब त्यो के कति सम्भव छ होइन, सामान्य रूपमा केही कुराहरू त मैले अब किताब हेरेर पनि कण्ठ गरिराखेका हुन्छु होइन। अब यो यता भावहरू केही केही कुराहरू भन्नु सबै त मलाई त्यति साह्रो छैन, केही केही कुराहरू किताबमा भएका कुराहरू यो पढ्नुपर्छ भन्ने सुनेको थिएँ, त्यही आधारमा पुरानै आधारमा पढेको।
हामी मैले बुझिहालेँ, जस्तै हामीले धेरै कुरा पढ्छौँ है, तपाईँहरूलाई 60 दिन भनेको धेरै कुरा हो, त्यसमा पनि 1 घन्टाको समय हुन्छ, पढाउँदा पढाउँदै 10-15 मिनट पनि हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन है, जे सोचेर आउनु भएको छ त्योभन्दा धेरै पाउनुहुन्छ है, त्यो चाहिँ मेरो ज्ञान।
मैले होइन, यहाँहरूको पहिलो कुरामा पनि म अलिकति इन्ट्रेस्टेड भएँ। कस्तो देखियो भने यहाँ सानोभन्दा सानो कुरामा भयो, हामी त टप टप मात्र सुक्दो रहेछौँ जस्तो पनि लाग्यो। अब मैले ती ग्रहहरू, नक्षत्रहरू, अनि यता राशि, अनि राशिको घर होइन, अनि उसने सबै कुराहरू मैले हेरेको छु।
हजुर हजुर।
तर तपाईँहरू सुरुबाटै जिरोबाटै सुरु गर्नु हुँदाखेरि मलाई झनै सजिलो होला भन्ने लाग्यो जस्तो लाग्यो।
सुरुबाटै हुन्छ है। मेरो चाहिँ अब अरू गुरुहरूले त्यहाँ अर्को क्लासमा मलाई थाहा भएन, तर मैले पढाउँदा चाहिँ म अहिले मेरो परिचय चाहिँ मलाई तपाईँहरूलाई अचम्म लाग्ला है, मेरो परिचय सुन्दाखेरि एकछिन बस्नु होला। मैले पढाउने भनेको म तपाईँहरूलाई भिडियो देखाइवरी पढाउने हो, जस्तो यहाँ यत्तिकै आएर हुँदैन है, त्यो युट्युबको भिडियो मैले सङ्कलन गरेको, जस्तै तिथि मैले तपाईँहरूलाई तिथि भनिरहँदाखेरि के हो त तिथि त है, त्यसको फिजिकल मिनिङ थाहा पाउनु पऱ्यो क्या।
हजुर।
तिथि आज प्रतिपदा हो भने त्यसको फिजिकल मिनिङ के हो त, के को आधारमा तिथि भयो है, हामी त्यति गरेर पढ्छौँ।
हो।
त्यही भएर चाहिँ तपाईँहरूले राम्रो अनुभव हुन्छ, तपाईँहरू निराश हुनुहुन्न है।
हजुर।
ठिक छ, हुन्छ। अब अरू साथीहरूलाई घनश्यामजी अघि बोल्नु भएन।
हजुर हजुर हजुर, नमस्कार सबैलाई नमस्कार। म घनश्याम गौतम, मेरो घर चाहिँ भरतपुर 5 तोरीखेत भन्ने ठाउँमा छ।
हजुर, कहाँबाट? हजुर।
पेसाले म शिक्षक र ज्योतिष शास्त्रमा अलिकति इन्ट्रेस्टेड भएको हुनाले मात्रै जोइन भएको छु सर। मलाई धेरै कुरा त थाहा छैन, यति कुरा थाहा छ हाम्रो साइन्स पनि ज्योतिषबाटै प्रादुर्भाव भएको भन्ने कुरा मेरो विश्वास छ र ज्योतिष शास्त्र एउटा एकदम तथ्यमा आधारित एक प्रकारको साइन्सै हो।
धन्यवाद।
त्यस कारणले यो चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ र पूर्वीय दर्शनमा चाहिँ अति महत्त्वपूर्ण छ भन्ने भावनाबाट प्रेरित भएर मैले केही सिक्ने इच्छाले यो प्लेटफर्ममा जोइन भएको छु सर।
ए हुन्छ हुन्छ, ल धन्यवाद। ल इन्द्रजी पनि दिनु न त परिचय, अघि नै कुरा त भइसक्यो है, फेरि अब पालोमा।
हजुर गुरुवर, म थोरै संस्कृतमा बोल्ने अभ्यास त्यति त छैन, अलिक कोसिस गर्छु है।
ए हुन्छ, बोल्नु नि त।
गुरुवर नमन, हार्दिक नमन एवं सर्वे उपस्थित मित्राणि हार्दिक नमन। मम नाम इन्द्र प्रसाद मौद्गल्य। मम इच्छाया धर्मचक्षु ज्ञान अवगत यसार्थाणि मम एस सञ्जालम अस्ति। मम गृह भरतपुर पारस बस मार्ग आसन्नौ राधाकृष्ण मार्ग आस्थित।
ठिक छ, आशित हो कि के भन्नुभयो लास्टमा? ल ठिक छ, ठिक छ, ठिक छ, हुन्छ। यहाँ शर्माजी हुनुहुन्छ, रबिन शर्मा, अघि मैले जोइन भएको देखिरहेको थिएँ। रबिनजी
हजुर गुरु नमस्कार।
नमस्कार, यसो छोटो मिठो परिचय दिनु न ल।
हजुर, मेरो नाम रविन शर्मा, यता म काठमाडौँ बस्छु।
हजुर,
मैले चाहिँ यता वाल्मिकीमा शास्त्री अध्ययनरत नै छु।
केमा, कुन विषय?
हजुर, ज्योतिषी हो गुरु।
तपाईँ त्यहाँ ज्योतिष पढ्दै हुनुहुन्छ अनि यहाँ पढ्न आउनु भएको छ, किन, के भयो त्यस्तो?
होइन गुरु, म यता यसो यो डेमो क्लास देखेर यसो जोइन भएको।
ए तपाईँ यत्तिकै आउनुभयो आफ्नो फिल्डसँग रिलेटेड भएर।
ए हजुर, यहाँ यसो हजुरको पनि अन्तर्क्रिया यसो बुझौँ भनेर चाहिँ यसो।
बुझ्नु है वाल्मिकीको ज्योतिष र यहाँको ज्योतिषमा के फरक रहेछ भनेर, होइन त? ल ठिक छ। कुन इयर हो तपाईँको?
मेरो थर्ड इयर हो गुरु।
Third year. बृहत जातकम पढ्नुभयो?
हजुर, त्यो फर्स्ट इयरमै हो।
फर्स्ट इयरमै पढ्नुभयो। भावा कुतूहलम
त्यो पनि फर्स्ट इयरमै हो।
फर्स्ट इयर। सेकेन्ड इयरमा के के पढ्नुभयो?
सेकेन्ड इयरमा हाम्रो षट पञ्चाशिका, केरल तत्त्व, अनि
ए सर्ट पढ्नुभयो, ल ठिक छ। अनि अरू?
त्यसपछि लाएर हाम्रो त्यो मुहूर्त मार्तण्ड भइहाल्यो,
हजुर,
अनि सामुद्रिक शास्त्र,
सामुद्रिक शास्त्र, ओके। अनि
यो चारवटा।
चारवटा। अनि अहिले थर्ड इयरमा?
अहिले चाहिँ हाम्रो सूर्य सिद्धान्त छ एउटा, अनि अर्को चाहिँ हाम्रो ताजिक नीलकण्ठी,
ताजिक नीलकण्ठ, दुईटा मात्रै हो?
दुईवटा। अर्को पनि छ भूगोल पढ्ने पनि, यो सूर्य सिद्धान्तपट्टि चाहिँ यो अर्को भूगोल पनि पढ्नुपर्छ।
हजुर। ए ल ठिक छ, हुन्छ, धन्यवाद। हरिशजी, हरिशजीले बोल्न खोज्नु भएन। अरुणजी
सबैलाई मेरो नमस्कार।
हजुर नमस्कार।
मेरो घर नेपालगञ्ज बाँके।
हजुर
म पेसाले शिक्षक।
हजुर।
मलाई यो ज्योतिषी कर्मकाण्डमा चासो बढी भएको हुनाले म यो लिन खोजिरहेको। म हल्का फुल्का अब कर्मकाण्ड पनि हल्का फुल्का कर्मकाण्ड गर्ने भएको हुनाले ज्योतिष पनि पढाउन त भन्ने मनमा इच्छा जागेको हुनाले म क्लास लिँदैछु।
ए ल ठिक छ, ल राम्रो छ, भनेपछि अनुभवी हुनुहुँदो रहेछ। ल ल हुन्छ, धन्यवाद। सागरजी, सागरजी ल ठिक छ, सागरजीले खासै बोल्न खोज्नु भएन। रञ्जनजी भयो, राजनजी, पुष्करजी, पुष्कर चैसिर कि के हो, मैले उच्चारण गर्न जानिनँ। पुष्करजी
हजुर नमस्ते सर।
नमस्कार, यसो परिचय दिनु न।
म पुष्कर चैँसिर हो मेरो नाम। मेरो घर चाहिँ यहाँ सात बाटो छ।
अनुभव ज्योतिषमा?
खासै अनुभव छैन, यसो इन्ट्रेस्टेड विषय भएको हुनाले सिक्न खोजेँ।
ए ल ठिक छ। यहाँ हाम्रो एकजना नुब वल्फ हुनुहुन्छ, वास्तविक नाम के होला, यसो परिचय दिनु त। नुबजीले खासै बोल्न खोज्नु भएन है। नारायणजीसँग हाम्रो भयो, महेशजी पनि भयो, ईश्वरजी, ल अरुणजी है, अरुण फकिर। ए भर्खर हामी बोलेको हो अरुणजी है, भर्खर बोले जस्तो लाग्यो।
हजुर बोलेको, भर्खर बोलेको।
ए ल ठिक छ।
कोही छुट्नु भयो? कसैलाई केही भन्न मन छ? ल ठिक छ, साथीहरूले खासै बोल्न रुचाउनु भएन।
गुरु अब थोरै अब साथीहरूले परिचय दिनले दिनुभयो, अब अलिकति यसो सिकौँ कि
अब मेरै ए सिक्ने भन्नुभएको हो?
केही कुराहरू अघि होला नि पाठशालामा हजुरको परिचयपछि।
ए अब भोलि हाम्रो के छ डेमोमा भन्दाखेरि, जस्तै भोलि चाहिँ हामी यो सिलेबस पुरै डिस्कस गर्छौँ होइन।
हजुर।
अनि त्यसपछि पर्सि चाहिँ हामी के गर्छौँ भन्दा यही तपाईँले भनेको कुराहरू है, ज्योतिषशास्त्रले कसरी काम गर्छ। अनि पर्सि पढ्ने विषय भनेको चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाइहाल्छु। जस्तै पर्सि हामी के के पढ्छौँ भन्दाखेरि यहाँनिर जस्तै यो नर्मल कुराहरू है, समयको मापन कसरी गरिन्छ, जस्तै हामी मुहुर्त भनिरहेको हुन्छौँ, घडीपला भनिरहेको हुन्छौँ है, त्यसको के अर्थ छ त, त्यसलाई कसरी हामीले हेर्ने भन्ने कुराहरू है, यी कुराहरू बेसिक बेसिक कुराहरू। अनि विकला कला है, प्रदोषकाल भन्छौँ, ब्रह्म मुहुर्त भन्छौँ, उषाकाल प्रातःकालहरू है, यी कुराहरू, अनि मलमास अधिक मासहरू, यी सबै कुराहरू गरेर त्यसपछि ज्योतिषको के हो त, यसको व्याख्या कसरी गर्ने, ज्योतिषमा कतिवटा हाँगाहरू छन्, के के कुराहरूले गभर्न गर्छ भनेर बेसिक सुरु गरेर यति है। अनि त्यसपछि चाहिँ अनि हामी आइतबार सोमबार कहिले हुन्छ त्यहाँदेखि चाहिँ हामी त्यो कुराहरू गर्छौँ। आज चाहिँ हाम्रो बेसिकमा चाहिँ डेमो प्लस परिचय है, अनि त्यसपछि अरू नर्मल कुराहरू के कसो भनेर हो है, त्यसरी छुट्याएको छ। त्यो चाहिँ अब भोलि र पर्सि हुन्छ है, किनकि भोलि र पर्सि पनि डेमो हुन्छ, त्यो अनुसार गर्छौँ। ठिक छ, केही छ त्यसमा भन्नुपर्ने तपाईँले?
गुरुको विशेष परिचय सबैले जानकारी राख्ने ठिक छ।
अब मेरै परिचय हो, मेरै पालो छ है।
हजुर।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सबिन सापकोटा है। पेसाले चाहिँ म इन्जिनियर हो है, फेरि तपाईँहरूलाई कस्तो लाग्ला है। म चाहिँ सिभिल इन्जिनियर पुल्चोक कलेजबाट है। म चाहिँ 2074मा पास आउट भएको सिभिल इन्जिनियर। त्यसपछि मैले मास्टर्स चाहिँ अर्थक्वेक इन्जिनियरिङमा है, यो भूकम्पसँग रिलेटेड, त्यो चाहिँ थापाथली कलेजबाट है मैले पढेको। 76 74 होइन, 76 77 78मा पास आउट। अनि यो ज्योतिष पेसामा चाहिँ म लागेको भनेको पेसै त होइन, पेसा पनि हो एक हिसाबमा, तर ठ्याक्कै त्यसरी पेसैले चाहिँ म इन्जिनियर है। तर यो ज्योतिष फिल्डमा लागेको मैले लगभग तपाईँको 2070 सालदेखि है, मेरो इन्जिनियरिङ र ज्योतिष प्यारलली भए जस्तै भएको छ है। त यहाँ अघि कसले म प्राकशास्त्री पढ्दैछु भन्नुहुन्थ्यो, मैले पनि प्राकशास्त्री गरेर अहिले चाहिँ म शास्त्री गर्दैछु। शास्त्री र प्राकशास्त्री चाहिँ मेरो व्याकरणमा हो है। र ज्योतिष चाहिँ मैले सुरुदेखि नै गरेर गुरु मैले चाहिँ त्यसरी तपाईँको त्यस्तो डिग्रीवाला पढाइ होइन कि मैले चाहिँ गुरु नै मानेर है, गुरुकुलमै बसेरै त होइन, तर गुरुकुलमै पढ्नुभएको गुरुसँग चाहिँ उहाँसँग चाहिँ पढेको हो होइन। त्यसरी त्यस्तो छ मेरो परिचय। र मेरो विचारमा चाहिँ जस्तै ज्योतिष भनेको के हो त भनेर, जस्तै अब म टेक्निकल मान्छे है, टेक्निकल मान्छे भइकन पनि अघि यहाँ साथीहरूले सबै साइन्सै हो सबै साइन्सै हो भन्नुहुन्थ्यो। म चाहिँ ज्योतिषलाई चाहिँ सुपर साइन्स मान्छु है। साइन्स र सुपर साइन्समा चाहिँ के फरक छ भन्दा, जस्तै साइन्स भनिसकेपछि त्यहाँ प्रुफ हुनु पर्यो है। जस्तै कुनै पनि कुरा प्रुफ भयो भने त्यो साइन्स भयो, कुनै थ्योरी छ भने त्यो प्रुफ नभइकन त्यसलाई साइन्स भनिँदैन। तर सुपर साइन्स चाहिँ भनेको चाहिँ के हो भन्दा जुन कुरा, हजुर,
मेटाफिजिक्स पनि हुन्छ यसमा, यसमा मेटाफिजिक्स पनि हुन्छ होला।
जुन कुरा चाहिँ तपाईँको हाम्रो साइन्सको यत्रो हैसियतै छैन कि उसले, साइन्स यति विकसितै छैन कि उसले चाहिँ तपाईँका कुराहरूलाई प्रुफ गर्न सकोस् क्या, त्यो भनेको चाहिँ सुपर साइन्स है। हाम्रो साइन्सै यति एडभान्स भएको छैन कि उसले ज्योतिष शास्त्रमा भनेका सबै कुराहरूलाई चाहिँ ए यो कुरा यस्तो हो, यो चाहिँ यो तत्त्वसँग रिलेटेड हुन्छ र यसले चाहिँ यसरी काम गर्छ भनेर यसरी काम गर्छ भनेर हामीसँग त्यस्तो टेक्नोलोजी नै छैन कि यो यसरी यसरी काम गर्छ, यस्तो यस्तो हो भनेर हो हुन्छ है। र त्यसमा ज्योतिष शास्त्रमा चाहिँ अब के भन्ने अथाह हो है, ज्योतिष शास्त्र चाहिँ एउटा जीवनकालमा पढेर सकिँदैन है, यति बृहत कुरा हो, यति एडभान्स कुरा हो भनौँ
लगभग अब 40 लाख श्लोकहरू विभिन्न बाट कसले जान्ने, यो अथाह सागर हो, समुद्रको छेउमा एक दुई थोपा तान्ने हो भाइ।
है। यो भनेको चाहिँ तपाईँले जति सक्नु त्यति तान्ने मात्रै हो। कसैले म ज्योतिष हो, म ज्योतिषी, पर्फेक्ट ज्योतिषी हो, मैले सबै कुरा जान्दछु भन्छ भने त्यस्तोभन्दा फटा मान्छे कोही छैन है संसार।
त्यो सर्वथा त्यो चाहिँ अब भुल हो, भुल।
त्यो ठुलो, त्योभन्दा मूर्ख कोही छैन है। त्यही भएर मूर्खदेखि दैव डरे भन्ने त्यस्तो मान्छेलाई परे नमस्कार गर्ने, छेउ पनि नपर्ने है, त्यो कुराहरू हुन्छ। र हामीले पढ्दाखेरि चाहिँ हामीले कसरी पढ्छौँ भन्दा, जस्तै म आफै टेक्निकल मान्छे भएको हुनाले मलाई पनि यही कुराले तानेको है त। जस्तै तिथि भने, अब तिथि भनेकै चाहिँ के हो त, लु तिथि त भयो अरे, तर डिफाइन त गर्नु पऱ्यो नि त। आज प्रतिपदा भयो, आज द्वितीया भयो अरे, त्यो कुरा कसले डिटरमाइन गर्यो त, त्यसमा के छ त, कस्तो कस्तो आधारमा ती कुराहरू डिफाइन भइरहेछन् त है, यी कुराहरू भयो। अनि त्यसपछि अब नक्षत्रका कुराहरू, ग्रहका कुराहरू भए, कसरी काम गर्ने रहेछ है। त्यसलाई चाहिँ मेरो चाहिँ मेन एम भनेको चाहिँ त्यो ज्योतिषलाई चाहिँ प्र्याक्टिकल लाइफमा कसरी ल्याउने र यत्रो जुन हाम्रा ऋषिमुनिहरूले हामीले अथाह जुन यो ज्ञानको एउटा भनौँ न त्यो गर्नुभएको छ उहाँहरूले, त्यसलाई चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा कसरी ल्याउने र अहिले जुन हाम्रो विकृति आएको छ समाजमा है, मान्छेलाई हो तपाईँको त कालसर्प योग रहेछ भन्नु, त्यो मान्छे यति डराउँछ यति डराउँछ है, केही भन्नै पर्दैन।
फेस नै देखाएर कुरा गर्नु न,
हजुर
फेस देखाएर कुरा गर्नु न हजुरले।
ए फेस आज के भयो भन्दा मलाई यो डेमो भन्ने थाहा थिएन है, यो मेरो डिभाइस अर्कै हो, यहाँ अलिकति यो अड्याउनै मिल्दैन क्या यो, त्यही भएर है म ल्याउँछु, म फेस देखाएरै कुरा हो, आजलाई चाहिँ मलाई गर्नु होला है। त्यसपछि के थियो प्रसङ्ग मैले बिर्सेँ, के भन्दै थिएँ अरे म, ए त्यो उसको है विकृतिको कुरा हो।
तिथि बार किन राखियो यसो अर्को हो।
होइन हामी विकृतिमा पुगिसकेको थियौँ। जस्तै कसैले माङ्गलिक योग भन्नु है, माङ्गलिक योग भन्ने बित्तिकै मान्छेहरू डराइहाले है। त्यसपछि पितृदोष भन्छन् है, अरू के के हुन्छ इन्द्रजी एकदम नराम्रो दोषहरू, मान्छे त दोषहरू,
पितृदोष भनेको छ, अब जाने गुरु चाण्डाल योगहरू भनेका छन् नि।
गुरु है साँच्ची गुरु त विष दोष पनि है, विष दोष भयो, चाण्डाल योग भयो, यी सबै भनेका यी सबै फटा कुराहरू हुन् है। यो भनेको चाहिँ अहिलेको अवस्थामा आएर ज्योतिष शास्त्र किन बदनाम भइरहेछ है, यी कुराहरू एकदम प्र्याक्टिकल्ली कुरा गर्ने है। यहाँ म त अझ मेरो त अब तपाईँहरूले पढाउँदै गएपछि थाहा पाइहाल्नुहुन्छ है, मेरो त्यो कन्सेप्टै त्यो ज्योतिष शास्त्रलाई भएको जति पनि जे पनि कुराहरू छ त्यसलाई एकदम प्र्याक्टिकल्ली कसरी बुझ्ने है, एकदम प्र्याक्टिकल्ली एकदम जेन्युन वाइज क्या। जस्तै कसैले भन्दैमा त्यो हुन्छ भन्ने जरुरी छैन, यसलाई कसले त्यसलाई कसरी भेरिफाई गर्ने अथवा त्यसलाई कसरी बुझ्ने, कसरी प्र्याक्टिकल लाइफमा युज गर्ने है। मेरो हिसाबमा अहिलेको अवस्थामा गुरुचण्डाल योग भएको मान्छे त धेरै राम्रो है। गुरुचण्डाल योग छ भने त्यो मान्छे यति उचाइमा पुग्छ, त्यसको कुनै लेखाजोखै छैन है। त्यसै गरी माङ्गलिक भनेको छ है, मान्छेलाई डराएको छ, अब त्यो किन माङ्गलिक योग भयो, त्यसको के अर्थ बुझेका छैन। त्यही भएर यी कुराहरू तपाईँहरू पढ्न आउनु भएको छ अहिलेको अवस्थामा धेरै राम्रो हो, किनकि यो हामीले बुझ्नुपर्ने कुरा है, नत्र एकदम विकृति फैलिएको छ है। यी कुराहरू भयो, यी कुराहरू हामी पढ्दै जान्छौँ है एकदम डिटेलमा। 60 दिन भनेको धेरै धेरै लामो समय हो है। तपाईँहरूलाई अनुरोध मेरो, बिचमा चाहिँ नहराउनु होला तपाईँहरू, किनकि मैले पढाउँदाखेरि तपाईँहरू चौथो ब्याच हो, सुरुमा 50-60 जना हुने, तर पढाउँदै गएपछि चाहिँ साथीहरू घट्दै जाने र लास्ट अवस्थामा आउँदाखेरि 20-22 जना 25 जना है, आधीभन्दा हुन्छ। र त्यही भएर
परीक्षा लेख्ने बेला त 4-5 जना नि भइन्छ गुरु।
के लेख
म अघिल्लो परेको छु।
ए
4 जना 5 जना भन्दा नभए नि पहिला 50-60 जना टिम हुन्छ।
हो त्यस्तो हुन्छ है। त्यही भएर चाहिँ
परीक्षा लेख्ने भने सबै भाग्ने।
त्यसपछि चाहिँ मेरो भनाइ चाहिँ के हो भनेपछि, जस्तै तपाईँहरू ज्योतिषी पढ्न आउनुहुन्छ है, तपाईँहरूलाई मन लागेर आउनुभएको होइन क्या, ज्योतिषलाई चाहिँ मन लागेर तपाईँहरू आउनुभएको हो है। यो कुराहरू हामी पढ्दै गएपछि बुझ्दै जान्छौँ है। अहिले एकै दिनको व्याख्याले, यो एक घन्टाको व्याख्याले यी कुराहरू बुझिँदैन। कुलदेवजी पनि आउनुभएको छ, हाम्रो पुरानो साथी, मसँग पढ्नु भएको थियो, तर बिचमा छुटेर सायद फेरि आउनु भएको छ। कुलदेवजी केही भन्न मन लागिरहेछ?
राधेश्याम।
हजुर राधेश्याम।
सम्पूर्ण उपस्थित गुरुहरूमा समेत राधेश्याम। भन्न त के नै हो र गुरु, यो ठ्याक्कै डेमो क्लास भने र मलाई पनि एड गरेको देखेँ, अनि के रहेछ भनेको संयोग कसले क्लास लिने हो भन्ने लागिरहेको थियो, सबिन गुरु नै हुनुहुने रहेछ होइन।
ठिक छ, ठिक छ। त्यो पनि पढ्नु भएको थियो है, यसपालि पनि फेरि पढ्नुभयो।
त्यो अघिल्लोचोटि पनि हो, अघिल्लोचोटि पनि डेमो क्लासमा त्यो
पढ्ने हो कि के छ? तपाईँ अस्ति छुट्नु भएको थियो होइन बिचमा, चट्याङ परेको तपाईँकोमै है?
त्यो एक हप्ता जति त छुटेको थियो के अरे गुरु। अब त्यो उही रेकर्ड क्लास त्यो ऊहरू भिडियोबाटै अपडेट हुने होला, त्यो उहाँहरूले दिनुहुन्न होला, त्यो मैले भनिनँ त्यति बेला होइन।
ए अँ।
12 दिन, त्यो 10-12 दिन, 10 दिन कि 11 दिन छुटेको थियो के अरे छुट्नलाई। तर भिडियो क्लासहरू छ, त्यो हेरेर एक राउन्ड हेरेर सकेर फेरि अर्कोचोटि हेर्दैछु हेर्नलाई, पुरै भिडियो क्लासहरू छ के अरे।
ए ए अँ। ए ठिक छ ठिक छ।
अनि अब हजुरले पठाएको जुन पिडिएफ नोटहरू त अलरेडी हुँदै भयो, त्यो डाउनलोड गरेर आवश्यकता अनुसार प्रिन्ट गर्ने अथवा आफ्नो ल्यापटप कम्प्युटरमा राखेर हेर्न पाइहाल्यो।
हजुर
सहभागीहरूलाई पनि प्लस हुने गरी अब गुरुसँग अलिकति मेरो चाहिँ रिक्वेस्ट के भने हामी सहभागीहरू जति धेरै अनुशासित भएर मेरो कुण्डलीलाई हेर्न चाहन्छु भन्ने गरी नभएर म ज्योतिष सिक्न आएको हो भन्ने गरी यदि जाने हो भने यो धेरैभन्दा धेरै लिन सकिन्छ।
हजुर। धेरै।
सबिन गुरुसँगको क्लास लिँदै गर्दा 60 दिन भन्यो भने पनि 65 दिन लिन सक्ने कि नसक्ने सहभागीहरू हामीमा भर पर्छ। गुरुहरूलाई मैले त्यो जानकारी गराउन खोजेँ। हुन त फेरि अगाडि नै चिप चोरायो भन्नु होला गुरुले होइन। त्यो सबिन गुरुले ठ्याक्कै 60 दिनको 60 दिन नै भन्ने कुराहरू गुरुको चाहिँ एकदम हटली साह्रै सम्मान गर्न योग्य भनेको प्रतिपदा र अष्टमीलाई जुन समीक्षा बनाउनुहुन्छ त्यो एकदम सम्मान योग्य हुन्छ। किनकि अब 15 दिनमा 2 दिन चाहिँ त्यो समीक्षा हुँदा धेरै कुराहरू आफूलाई लागेका आउट अफ नलेज लिन पनि भनेको ज्योतिषसित सम्बन्धित आउट अफ नलेज लिन पनि धेरै राम्रो हुने एउटा कुरा। र हामीमा के हुन्छ भने अहिले त जिज्ञासा छ, यसो छ उसो छ भने जस्तै अघि प्रसङ्ग चल्यो आइतबार किन आइतबारै भयो अथवा बुधबार नै ल ठिक छ पहिलो दिन भएर सूर्य चाहिँ सबैभन्दा ठुलो मानेर नजिकको मानेर अथवा यो भएर उसको वर्चस्व पृथ्वीमा वर्चस्व भयो भने जस्तै त्यसरी नै हेर्दै गर्दा त्यो त्यति बेला हामी के भइदिन्छौँ भने क्लास लिँदै गर्दा मेरो चाहिँ कुण्डली जान्न पाए हुँदो हो भन्ने बढी भइदिन्छौँ। त्यसले हामीलाई धेरै ठुलो क्षति गर्छ, सहभागीहरूलाई धेरै हानि गर्छ। मेरो भन्दा पनि म समग्र यदि भोलि मैले 60-65 दिन अथवा 55 दिन 50 दिन अनुकूलता अनुसार हुन्छ त्यो लिएको क्लासले कम्तीमा पनि मसँग आएको जन्म कुण्डलीलाई मैले सामान्य ज्योतिष चाहिँ मैले पढेको बराबर चाहिँ अध्ययन गरे बराबरको आधारमा ब्रिफिङ गर्न सक्छु, ज्योतिषको फलादेश गर्न सक्छु भन्ने गरी जाने कन्सेप्टले यदि सहभागी भइयो भने सबिन गुरुसँग लिनु बेसिक नलेजमा एडभान्सका धेरै कुराहरू पर्छन् भन्ने लाग्छ गुरु मलाई। म आफूलाई लागेको चाहिँ योभन्दा अघिल्लोचोटि नै मलाई लाग्छ यसरी नै म बोल्न त भन्नुभएको थियो हजुरले, म त्यसरी नै बोले झैँ पनि लाग्छ होइन।
हजुर।
र म एकदम एक्साइटेड भएको के भने ठ्याक्कै 45 दिन 55 दिन जुन 60 दिन भने पनि बिचमा शनिबार कटाउने ओर्ने गर्दै गर्दा घट्ने ठाउँमा हजुरसँगको क्लास चाहिँ अब त्यति बेला हुन हामी पहिलो दोस्रो ब्याच थियौँ होला होइन।
होइन त्यो जस्तै कसैलाई यहाँ लाग्दो होला, जस्तै मैले आज पढाइनँ है, जस्तै मैले भोलि पढाइनँ भने त्यो दिन हराउँदैन है, के विचार गर्नु होला।
त्यो
60 दिन भनेको दिन गनेर 60 हो है। जस्तै बिचमा एउटा छुट्टी गयो ला, एक दिन त गयो, मैले एक दिन पढाइनँ ला, एक दिन त पढेन भन्ने त्यस्तो हुँदैन। 60 दिन भनेपछि 60 दिनमा कम हुँदैन, 61 62 63 जति पनि जान सक्छ है। मैले यति पढाउँछु भनेर जति सोचेको हुन्छु त्यो तपाईँहरूले पाउनुहुन्छ है। यो कुरा मैले अहिले नै भनिहालेँ। ल।
र यो सहभागी गुरुहरूले हामी चाहिँ अल्छी नहुनुपर्छ भन्ने लाग्छ। सबिन गुरुको क्लासले अलि बढी अल्छी बन्नलाई केले साथ दिन्छ भने नोट जस्ताको तस्तै एकदम हामीले जे पढेका छौँ त्यो पहिल्यै आइसकेको हुन्छ, यो त नोट हेरेर पढिहाल्छु नि भन्ने, अथवा चाहिँ आज पढेपछि बेलुका जसरी भनेको पढेर सकिने लगत्तै नोट आइहाल्छ, अनि ए त्यो नोट आउँछ के अरे मैले नटिपे नि केही हुन्न भन्ने गरी गइयो भने चाहिँ अलिक कमजोर हुन सकिन्छ। हामी सहभागीहरूले त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अरू त समग्र चाहिँ यो एनओएसले लिने क्लासहरूमा मैले कर्मकाण्ड र ज्योतिषको दुईटा क्लास लिएको हो सर गुरु होइन। दुईटा क्लासमध्ये कर्मकाण्ड नराम्रो अथवा ज्योतिष राम्रो भन्ने भन्दा नि त्यो व्यवस्थापकीय टिम पनि जस्तै कर्मकाण्डको बिचमा छुट्या थियो, त्यहाँ चाहिँ नदिने यसो उसो साथीहरूले ग्रुपिङ गरेर चाहिँ ग्रुपमै अलि एनओएसलाई भनौँ न अलि छिटो गरिएन यसो उसो नि भन्नुभयो। म आफैले त्यो छुटेका साथीहरूको ग्रुप बनाएँ, कर्मकाण्डको ग्रुपको चाहिँ छुटेको बिचबाट हामी एटेन्ड भएको थियौँ, त्यो बिचबाट एटेन्ड भएकाहरूसहित दुई चारजना परे पर्छन् गुरु, ठिक छ हजुरले एकदम सही आइडिया दिनुभयो, ल हजुरले ग्रुप बनाउनु, त्यही ग्रुपमा म लिङ्क पठाउँछु भनेर त्यसरी लिङ्क चाहिँ अधुरो भएको चाहिँ एनओएसको थिएन होइन। अब बिचमा चाहिँ अब बरु चाहिँ सबिन गुरुले त क्लास लिँदै गर्दा परीक्षा लिन्छु नै भन्नुभएको थियो, तर एनओएसले के भनेको थियो भने परीक्षा नलिकन सर्टिफिकेट पाउनुहुन्छ हजुरलाई हामी पास र फेलको दिने होइन, कम्तीमा यति समय सहभागी भयो, यो कार्यक्रममा सहभागी भएको भन्ने गरी दिने हो, हामी दिन सक्छौँ। मैले त्यो व्यवस्थापकीय टिमसँग पहिल्यै सोधेर मात्रै पैसा पे गर्नभन्दा अगाडि मैले त लगभग एक वर्ष भन्न मिल्ने भइहाल्यो, गत मङ्सिरतिरको घटना थियो मेरो त
हजुर।
होइन। त्यति बेला त्यसरी कुरा गरेँ। अनि बिचमा धेरै साथीहरूले प्रमाणपत्रको लागि विरोध मात्रै गरिरहनु भयो। मैले चाहिँ कम्तीमा यस्तो हो, हजुरहरूले विगतमा यसो भन्नुभएको थियो, विगतको कुराहरूलाई सम्झनुहोस् र हजुरहरूको संस्थागत भएर अलि बढी प्रभावकारी बनाउन खोज्ने हो भने अलिकति यहाँ चाहिँ मैले म्यानेजमेन्टका नि कुरा जोडेको हुँदा अरू साथीहरूलाई खल्लो लाग्न सक्छ, भोलि भोलिलाई पनि हेर्नुपर्छ। किनकि म आफू पनि विभिन्न सङ्घ संस्थामा रहेर व्यवस्थापकीय टिममा काम गरेको मान्छे पनि आरोप लाउनु त सजिलो हुन्छ, त्यो व्यवस्थापन मिलाउनु त गाह्रो हुन्छ। उहाँहरूले निचोडमा चाहिँ अहिले आइसक्यो लिङ्क चाहिँ, ल गुगल मिटबाट गुगल लिङ्कबाट भर्नु सबै, अब चाहिँ हामी दिने भयौँ है भनेर जानकारी पनि आइसक्यो भनेको त्यो एनओएसले आफूले गर्न मिल्नेसम्म सहुलियत दिएको छ। यो एउटा कम्तीमा हामी संस्कृतसित आबद्ध हौँ अथवा हाम्रो संस्कार नभुलौँ अथवा हाम्रो ज्योतिषीय शास्त्रलाई चाहिँ पढेर अघि नै प्रसङ्ग चलिहाल्यो, ज्योतिषीय शास्त्र पढेर त यो जीवनभरि होइन, दुईटा तिनवटा जीवनमा नि भ्याइन्छ चाहिँ लाग्दैन मलाई त, एउटा जीवन होइन, तर केही न केही ज्ञान लिउँ र त्यो सकेसम्म जीवनयापनमा उतारौँ भन्नलाई चाहिँ एनओएसले राम्रै सपोर्ट गरेको हो भन्ने मेरो बुझाइ हो। र त्यसमध्ये सबिन गुरु अनि म आफूले क्लास लिएको चाहिँ निरोज आचार्य गुरु होइन, उहाँको चाहिँ एकदम फ्र्याङ तरिका हजुरहरूको जुन छ नि यो त्यहाँको क्लास लिने। अनि अर्को गुरुको चाहिँ नाम याद भएन, यो डेमो क्लासमा म चाहिँ कहिले अस्ति अघिल्लोचोटि कर्मकाण्ड, आज चाहिँ त्यो संस्कृत भाषामा जोइन भएको थिएँ। अर्को गुरु हुनुहुन्छ के कस्तो उहाँको नि क्लास यस्तो के एकदम मोटिभेट, जस्तै डेमोमा भन्दा डेमोमा चाहिँ एकदम लोभ देखाउने पछि नहुने भन्ने भन्दा नि डेमोमा बरु चाहिँ ठिकै छ यो डेमो हो यति मात्रै दिने हो भन्ने एउटा प्लानले लाग्नु भएको हुन्छ। तर पछिल्लो क्लासहरू जुन 60 दिनको क्लासलाई मैले भनिहालेँ 65 दिन बनाउने कि नबनाउने सहभागीको हातमा हुन्छ। 65 दिनको ठाउँमा त्यो 60 त सबिन गुरुको क्लासको 60 त एकदम चाहिँ हरेक दिनको क्लास यो हो भनेरै मजाले उनी चाहिँ पिडिएफमा यो यति दिनको क्लास भनेरै आउने भएपछि त्यो समस्यै भएन भन्ने लाग्छ। हस् गुरु, मलाई समय दिनुभएकोमा सहभागीहरूलाई ए पुरा उचाल्यो चढायो भन्ने होला। यो के कुरा क्लियर हुनु होला भने म सेकेन्ड लडको होला या फर्स्ट लड अथवा सेकेन्ड लडको होला, म एनओएसलाई चिन्दा नि चिन्दिनँ, मात्रै सबिन गुरुलाई चिन्छु। पैसा दिँदै गर्दा समथिङ नामको गुरुसँग सम्पर्क गरेर दिया हो र मलाई कर्मकाण्ड पढाउँदै गरेको चाहिँ निरोज आचार्य गुरुलाई चिन्छु। त्यो सम्पर्कको आधारमा उहाँहरू दुईजनाको नम्बर पनि छ र अन्य पर्सनल समस्याहरू पनि उहाँहरूसँग टचमा रहेर केही केही सेयर पनि गरेको छु, जसको कारणले मैले कहीँ केही पाएर अथवा यो यसो भएर होला। म स्याङ्जाको वालिङ नगरपालिका निवासी मान्छे हो। व्यवसायको हिसाबले हेर्ने हो भने म लघुवित्तमा काम गर्ने कर्मचारी हो। यो मैले कसैलाई फुलबुट्टा भर्न खोज्या होइन, हामी तल्लीन भयौँ भने यो कस्तो रहेछ भने समुद्रमा गएर कति झिक्ने भनेको त कति झिकेर कति सकिन्छ र।
ठिक।
समुद्रमा गएर गाग्री भर्ने कि ट्रक भर्ने कि ट्याङ्कर भर्ने कि पुरा चाहिँ अब हामीले ट्रेनहरू नै भरेर ल्याउने भन्ने कुरा यो 60 दिनमा धेरै डिटरमाइन गर्छ। 60 दिन भनेको थोरै होइन। सहभागी गुरुहरूलाई त्यही अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, सबैमा नमस्कार।
ल हुन्छ, धन्यवाद।
ल कुलगुरुलाई विशेष धन्यवाद छ। बिच बिचमा हजुरको मिठा कुरा पाइन्छ भन्ने हामीलाई नै अपेक्षा छ।
होइन, म यस्तो रह्यो गुरुहरू, म।
ल ठिक छ, टाइम भइसक्यो।
हेलो, यो कुन क्लास हो?
ए ठिक छ उद्धवजी, यो सकिसकेको छ, अब जुन भए पनि हामी बिदा हुन आँट्दैछौँ है। ल ल अब आजलाई डेमो है यति नै भयो, भोलिदेखि चाहिँ हामी परिचय गरिहालौँ।
सबिन गुरु, मैले एउटा थोरै जिज्ञासा यति क्लियर गर्न खोजेँ।
ए हजुर।
अहिले थोरै उठाउनु भयो, जस्तै सर्टिफिकेट दिने, प्रमाणपत्र दिने विषयको कुरो छ नि हाम्रो, त्यो छ कि छैन अहिले यो पटककोमा कस्तो छ?
ए त्यो म्यानेजमेन्टलाई नै सोध्नु ल इन्द्रजित।
जस यो हाम्रो रजिस्टर्ड संस्था त हो नि, हाम्रो
रजिस्टर हो, रजिस्टर हो, रजिस्टर।
रजिस्टर्ड भए त दिनलाई गाह्रो पर्दैन, रजिस्टर्ड नभए अप्ठ्यारो पर्छ। यो त जाने हुन्छ, जाने लिनै पर्छ भन्ने त होइन, त्यही पनि लिएको राम्रो।
पाउँदाखेरि कसैले दिन्छ भने किन नलिने भन्ने कुरा भयो होइन।
ल ठिक छ, त्यो भयो। अब भोलि र पर्सि चाहिँ हामी एक्चुअल कुरै पढ्छौँ है, एक्चुअल कुरै के हो, कतिसम्म हो, हामी स्कोप कहाँसम्म हो, ती कुराहरू पढ्छौँ। र पर्सि चाहिँ हामी अझ टेक्निकल भएर एकदम कोर्सकै कुराहरू पढ्छौँ। अनि त्यसपछि अब नयाँ क्लास चाहिँ अब 2-3 दिन भर्ना हुनलाई विद्यार्थीहरूको के छ उहाँहरूको है, कतिजनाको ग्रुप भन्ने छ, त्यसलाई 1-2 दिन पर्खेर अनि ठ्याक्कै यस्तै तिथि मिलाएर मैले चाहिँ शुक्ल पक्षमै सुरु गरौँ भनेर सोचेँ।
तिजपछि नै हाम्रो रेगुलर क्लास तिजपछि हुन्छ। ल हस्,
त्यति ढिलो त हुँदैन होला, अब के हुन्छ हेरौँ न है, के भन्नुहुन्छ
ग्रुपिङ हुँदै गर्दा टाइम लिन्छ।
त्यही अनुसार हामी है। ल ठिक छ, हुन्छ।
हस्।
ल अब आजलाई यति नै गरौँ है, त्यसपछि हामी अरू अरू कुराहरू पछि पछि गरौँला है त। ल सबैजनालाई धन्यवाद। अब आज आउनुहुने साथीहरू भोलि र पर्सि पनि आउनु होला, त्यसपछि के हुन्छ त्यही अनुसार तपाईँहरूलाई क्लास लिन मन लागे लिनु होला, होइन भयो भन्ने लाग्छ भने अब जे गरे पनि भयो है त। ल हस्, धन्यवाद सबैजनालाई। मैले बन्द गरेँ है त।